मुसलमानहरू नेपाल प्रवेश गर्न लागेको भन्दै पूर्वी नेपालको सीमा क्षेत्रमा सतर्कता बढाउनुको साथै थप सुरक्षाकर्मी परिचालन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भ गण हेडक्वार्टर पानाजुङ्गीबाट एक सेक्सन टिम सीमामा थप गरिएको हो। मेची नगरदेखि गौरीगञ्जसम्मको 144 किलोमिटर लामो खुला सिमानाको फाइदा उठाउँदै गलत मानिस नेपाल प्रवेश गर्ने भएकाले त्यसतर्फ निगरानीको लागि थप सुरक्षाकर्मी परिचालन गरिएको सशस्त्रले जनाएको छ। सशस्त्र प्रहरी सहायक निरीक्षकको कमाण्डमा 8 जनाको संख्यामा पूर्वी नेपाल प्रवेशको पुरानो मेची पुल, भान्सा खोला, तुर्केनी लगायतका आसपासका क्षेत्रमा निगरानीको लागि थप सुरक्षाकर्मी परिचालन गरिएको हो। सशस्त्रको टोलीले मेची पुल सहित दायाँ बायाँ भान्सा खोला, तुर्केनी, नकलबन्दा लगायतका खुला क्षेत्रबाट पैदल भएर नेपाल छिर्ने मान्छेको निगरानी गर्दै आएको छ। भारततर्फबाट नेपाल आउने सबैको परिचय पत्र अनिवार्य हेर्ने गरिएको छ। बंगलादेशीहरू भारतीय नागरिक बंगाली बनेर अवैध रूपमा नेपाल छिर्ने गरेका घटना बेला बेला सार्वजनिक हुँदै आएको कारण पनि पछिल्लो समय नेपालतर्फ आवत जावत गर्नेमा कडाई गरिएको हो।